NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आज दर्शक, आज हामी योगको बारेमा, ध्यानको बारेमा, साधनाको बारेमा एकजना नेपालीले विश्वमा तहल्का मचाए अमेरिकामा बसेर, आज हामी उहाँसँग विशेष कुराकानी गर्न चाहन्छौँ। हाम्रो बिचमा हुनुहुन्छ लक्ष्मण पन्तजी। तपाईँ यो गुरु होइन?
हजुर।
अमेरिकामा कति वर्ष बस्नुभयो?
अमेरिकामा बसेको 15 वर्ष भयो।
15 वर्षमा के के गर्नुभयो अमेरिकामा बसेर?
15 वर्षसम्ममा मैले योग ध्यान बाहेक अरू केही गरेकै छैन।
खालि योग मात्रै, ध्यान मात्रै? 24 घन्टा?
24 घन्टा त आफूले गरिन्छ। सिकाउने क्रममा चाहिँ हप्ताको 21वटा क्लास, 22वटा क्लास।
हप्ताको 21वटा 22वटा क्लास?
क्लास ठाउँ ठाउँमा, university, school, yoga studio, gymnastic र जिमहरूमा गएर सिकाउने, योगा इन the park, पार्कमा सिकाउने, युनिभर्सिटीका क्लासमा सिकाउने, बास्केटबल, बेसबल लगायतका विभिन्न खेलाडीहरूलाई आफ्नो क्षेत्रमा दक्षता दिनको लागि योगले सहयोग गर्छ।
लक्ष्मणजी, तपाईँले कुन कुन देशको खेलाडीहरूलाई सिकाउनु भयो, कुन कुन देशका विभिन्न तर तबकाका व्यक्तिहरूलाई सिकाउनु, बताउनुहोस् त अहिलेसम्म।
सानो बालक, मानव 2 वर्षदेखि निचेको बालकले योग गर्नु आवश्यकै छैन, स्वयं योगी हुन् तिनीहरू त। 2 वर्षदेखि माथिका बालकहरूदेखि लिएर 90 वर्षका बुढासम्म, बुढाबुढीहरूलाईसम्म योगको शिक्षाको आवश्यक पर्छ।
योग गर्नुपर्छ, तर कस्ता कस्ता मान्छेलाई सिकाउनु भयो अहिलेसम्म तपाईँले?
प्रोफेसनल दृष्टिकोणले, उमेरको दृष्टिकोणले, उमेर भनिहालेँ मैले, प्रोफेसनलको दृष्टिकोणले हेर्दाखेरि डाक्टर इन्जिनियरबाट लिएर तलका हाम्रा बाटोमा काम गर्ने, खेतमा काम गर्ने, नाच्ने, डान्सर, यो योग यस्तो हो कि सबैलाई चाहिन्छ। सबैले गर्दा आफू जुन बाटोमा जसरी जसरी हिँडेको छ हिँडिराख्नु, त्यसलाई नछोड्नु, ठिक छ भने
योग सबैलाई चाहिन्छ, सबैले गर्नुपर्छ।
तपाईँले योगलाई लिएर हिँड्नुहोस्, त्यसमा सुनमा सुगन्ध हुन्छ।
सुनमा सुगन्ध हुन्छ।
एकदम।
योग सबैले गर्नुपर्छ, त्यो आजको आवश्यकता हो।
सबैले गर्नुपर्छ। आवश्यक। जस्तो तपाईँको दाँत छ, दाँत छ भने दाँत माझ्नुपर्छ कि पर्दैन? हरेक दिन दाँत माझ्यो भने त्यो दाँत सही सलामत स्वस्थ रहन्छ। त्यस्तै गरेर शरीर छ, मन छ, बुद्धि छ, चित्त छ, अहङ्कार छ भने त्यसको पनि तपाईँले त्यसलाई मार्जन गर्नुपर्छ। योगले तपाईँको दन्तमञ्जनले जसरी दाँत माझ्दछ नि, त्यस्तै गरेर योगले आफ्नो जीवनलाई माझ्छ, जीवनलाई चम्काउँछ। त्यसले गर्दा यदि तपाईँ जीवित हुनुहुन्छ, योगको आवश्यक छ।
मान्छेको लागि छ नि योग नभई नहुने भयो अब, अनिवार्य आवश्यकता है।
योग अनिवार्य आवश्यकता।
अमेरिकामा बस्ने नेपालीहरूलाई धेरै चाहिन्छ योग।
जानी जानी नजानी चाहिन्छ। जति तपाईँको जीवनचर्यामा असन्तुलन जति हुन्छ त्यति धेरै योग आवश्यक पर्छ। हाम्रो जस्तो नेपाली ऋषिमुनिहरूको परम्परा, पहाडतिरको चाडबाड खाई खाई लाई बठाई उठाई पूजा गराई परिवार परिवर्तन चाडपर्व सबैले हामीलाई योगमय बनाएको छ। तर जुन विदेशीहरू तिनीहरूको योगमय चाडपर्व छैन, मासु मांस इत्यादिको धेरै प्रयोग हुन्छ, यो त्यो उनको दिनचर्यामा कुनै सन्तुलन छैन, तिनीहरूलाई त झन् आवश्यक छ। योग र ध्यान कुइरेले गरे छक परे नेपाली, त्यस्तो दिन आइहाल्छ।
तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
योग सिकाउने क्रममा मान्छेको ध्यान आकर्षित गर्नलाई विभिन्न उपायले फकाउँदै फकाउँदै, घुमाउँदै घुमाउँदै, बटार्दै बटार्दै, मटार्दै मटार्दै हामीले योग गर्नु आवश्यक छ।
एउटा गीत गाइदिनुहोस् आज योगको बारेमा।
योगको बारेमा जोगीले जोग जगाए, राम राम भनी रमाए, जोगीले जोग जगाए, राम राम भनी रमाए। रमाउनुमा स्वयंमा रमाउनु, आफूमा रमाउनु, स्वाध्यायमा रमाउनु, शौचतामा रमाउनु, सन्तोषमा रमाउनु, अहिंसाको व्रत लिएर त्यो व्रतमा रमाउनु, धेरै उपायहरूले योगमा छन्। योग त एउटा जीवनशैली हो। कसरी बोल्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी सास लिनुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ, कसरी विश्वास गर्नुहुन्छ, यी सबै कुराहरूलाई योगले यस्तो गाइडलाइन दिएको छ। एउटा म्याप हो। अन्जान सहरमा तपाईँ जानुभयो भने गुगल म्याप चलाउनुहुन्छ नि, हो त्यस्तै योगको, अध्यात्मको, आदि भौतिक, आदि दैविक, यी विभिन्न हाम्रो आँखाले देख्न नसक्ने, आँखादेखि परको, पर्दादेखि पारीको जति छ त्यसलाई देख्ने बाटो योग हो। योग चक्षु, योग अग्नि, योग विद्या, योग मार्ग, धेरै प्रकारले हामीले अगाडि बढ्नु छ। हामी त भौतारिरहेका छौँ हजुर, सबै भौतारिरहेका।
तपाईँ अमेरिकामा बस्नुहुन्छ, तपाईँले अमेरिकनहरूलाई पनि योग सिकाउनु भएको छ,
Yes, of course, that's my job. मेरो एउटा लक्ष्य छ, हुन्छ नि, सबै पूर्व र पश्चिमलाई जोड्ने।
त्यो लक्ष्य भनेको के?
योग भनेको जोड हो। पूर्वले गरेका अध्यात्ममा तरक्की गरेका कुराहरूलाई पश्चिममा लगेर पश्चिमेली जीवनहरूलाई उचाल्नु छ, उत्थान गर्नु छ। पश्चिमीहरूले गरेको साइन्स विज्ञानलाई पूर्व लिएर आएर पूर्वका पहाडका गाउँका इन्टरनेट जस्ता लगायतका कुराहरूलाई जोडेर पूर्वले पश्चिमलाई अँगाल्नु आवश्यक छ, पश्चिमले पूर्वलाई अँगाल्नु छ। यदि पूर्व पश्चिम बिना अपाङ्ग छ, पश्चिम पूर्व बिना अपाङ्ग छ। यिनी दुईटालाई जोड्यो भने पूर्णता हुन्छ। त्यो पूर्णता नै योग हो। त्यही गर्दैछु।
होइन, योग गर्नुपर्छ तपाईँले भन्नुभयो होइन। आजको दिनमा योगले मान्छेलाई स्वस्थ बनाउँछ, ऊ हेल्दी हुन्छ, ऊ जुनसुकै बेला जे पनि गर्न सक्छ, उसको सोच चिन्तन सकारात्मक हुन्छ।
एकदम
अमेरिकनहरू योगमा धेरै लिप्त छन्,
लिप्त छैनन्, मस्त छन्, एकदम मस्त छन्, रमेका छन्, जमेका छन्।
मस्त छन्, योगमा रमेका छन्, जमेका छन्,
योगको स्वाद त कति मजा आउँछ। तपाईँ एकछिन बस्नुहुन्छ त्यहाँ, एकछिनपछि खुट्टा अलिकति हलाउन थाल्नुहुन्छ, हात यता तन्काउनुहुन्छ, बस्दा बस्दा एक घन्टा बस्नु भने उठ्नुपर्ने हुन्छ, उठ्दा उठ्दा थाक्यो भने थुपुक्क बस्नु पऱ्यो, बस्दा बस्दा थाक्यो भने कोल्टे फेर्नु पऱ्यो, इत्यादि गर्दाखेरि तपाईँले आसन गरिराख्नु भएको छ। एउटै आसनमा अड्कियो भने त मूर्ति भयो नि, मूर्ति त एउटै आसन हुन्छ। त्यो मूर्तिको तपाईँले अलिकति यताउता हल्लाइदिनु भने त भाँचिन्छ हातहरू त, होइन? काठको मूर्ति, लोहाको मूर्ति भनेको कुरा, अचेलको जस्तो प्लास्टिकको त त्यता कन्किन्छ। मूर्ति भई बाँच्नुभन्दा त मान्छे भई बाँच्नु पर्यो। त्यही भएर योगले जगाउँछ के, जोगाउँछ, जगाउँछ सबैलाई, आफूलाई आफै एकदम।
जगाउँछ, जोगाउँछ, सबैलाई सन्तुष्ट राख्छ, खुसी।
के हुन्छ भने योगमा मान्यता छन्, योगका 8वटा अङ्ग हुन्छन्। तपाईँको कतिवटा अङ्ग छन्? दुईटा, दुईटा खुट्टा, 4वटा अङ्ग भए। यिनी बाहिर अङ्ग हुन्, भित्रका अङ्ग छन् मन, बुद्धि, चित्त, अहङ्कार। भित्रीका 4वटा अङ्ग, बाहिरका 4वटा अङ्ग तपाईँमा सम्पूर्ण रूपमा, तपाईँ पूर्णता रूपमा तपाईँलाई ऋषि धमला भनेर चिनियो भने ती सबैलाई हामीले अँगाल्नुपर्छ। योगले अष्टाङ्गलाई अँगालेको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। जसरी बच्चा हुर्किँदै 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 बालकबाट युवा हुन्छ, युवाबाट वयस्क हुन्छ, त्यसपछि वृद्ध हुन्छ नि, त्यस्तै गरेर योग अभ्यास पनि तपाईँको जीवनमा बढ्दै जान्छ, हुर्किँदै जान्छ। त्यसलाई हुर्काउने क्रममा यम पालन गर्नु पर्यो। यम भनेको 5वटा दाहिने हात हो, दाहिने हातमा 5वटा औँला भए चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी मूल्य मान्यतालाई लिएर तपाईँ बस्नुभयो भने तपाईँ संसारको सबभन्दा असल मान्छे। नियम 5वटा हुन्छन्, देब्रे हात हो, 5वटा औँला भए जस्तै शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यी विधिहरूलाई, यी कुराहरूलाई तपाईँले सिकेर आत्मसात गर्ने। जस्तो दाहिने हातले तपाईँले के गर्नुहुन्छ, खानुहुन्छ, देब्रे हातले सफा गर्नुहुन्छ भने जस्तै यी दुईटा हात चाहिन्छ। योगका दुईटा हात हुन्, यम र नियम। यम र नियम हाम्रा बाबुआमाले सिकाए, परिवारमा सिकाए, कसरी नचोर, नटाँट, नगर, त्यसो नगर, पिट्नुहुन्न, गाली गर्नुहुन्न, काट्नुहुन्न, मार्नुहुन्न, परिवारले सिकाए। परिवारले सिकाउन नसकेको स्कुलले सिकायो, स्कुलले सिकाउन नसकेको गुरुहरूले
त्यसो अमेरिकामा छ नि नेपालीहरू पनि छन्, कति छन् तथ्याङ्क हेर्दाखेरि पढ्दाखेरि?
छन्। एक्ज्याक्ट त मलाई पनि थाहा छैन, त्यो मेरो विषय पनि भएन। तर नेपालीहरू अमेरिका त
धेरै छन्।
धेरै छन्, कति छन्।
तपाईँले पनि योग सिकाउनुहुन्छ, नेपालीहरूलाई पनि बढी सिकाउनुहुन्छ कि अमेरिकनहरूलाई बढी सिकाउनुहुन्छ तपाईँ?
म बसेको सहरमै धेरै छन्। ए बाबा, नेपालीहरू त योग त हाम्रा बाबुआमाको पुर्खा हो। हाम्रा बाबुआमाले घिउ खाएका थिए, मेरो हात सुङ भन्ने नेपाली हुन्। मेरो बाउले, हजुरबाउले घिउ खाएका थिए, मेरो हात सुङ, मलाई त घिउ खानै पर्दैन, मेरो त घिउ घिउ महँगो बसाएको छु भन्ने चाहिँ गरेर नेपाली हुन्छन्। नेपालीहरूलाई, हे नेपालीहरू मेरो क्लासमा आउनुहोस्, लगभग 60,000 नेपाली छन् मेरो सहरमा। नेपालीहरू आउनुहोस्, नेपालबाट हाम्रा ऋषिमुनिहरूको ज्ञान हो यो, यो ज्ञानलाई मैले सित्तैमा दिन्छु। एउटा अमेरिकनले मेरो क्लासमा आएर योगा सिकायो भने $24 तिर्नुपर्छ, होइन भने ऊ तिर्दै तिर्दैन, आउँदै आउँदैन, आउन सक्छ,
त्यसो $24 लिएर तपाईँ कहाँ योग सिक्न पाउँछ एकजनाले?
पाउँछ एकजना ग्रुपमा, ग्रुप क्लासमा एकजनाले। तर एक्लो एक्लो सिक्छ भने त्यसको मूल्य 200 भन्दा धेरै छ।
$200। कसैले तपाईँसँग एक्लै एक्लै योगा सिक्छ भने तपाईँ 200 लिनुहुन्छ।
किनभने यो मेसेज मैले यति कमाउँछु भनेर भन्न खोजेको होइन। यो मेसेज के भनेको भने हामी नेपालीहरू विदेश गएर भाँडा माझ्नु पर्दैन। 15 वर्ष भयो मैले योग ध्यान बाहेक अरू केही सिकाउनै परेको छैन। म जस्तो सामान्य मान्छे, गाउँमा हुर्केको मान्छे, बाबुआमा, हजुरबाउ हजुरआमासँग सिकेको ज्ञानलाई मैले अमेरिकामा लगेर बेच्नु भएको छु। आफ्नै ज्ञान हो। नेपालीलाई मैले पैसा चार्ज गर्दिनँ, आउनु होला योग गर्नुहोस् भन्दा अमेरिका गएका नेपालीहरू हजुर
अब अमेरिका होइन विश्वको शक्तिशाली राष्ट्र, त्यहाँका ठुल्ठुला मान्छेहरू नेताहरू पनि आउँछन् योग सिक्न।
ए तिनीहरू त झन् सिक्छन्, उनलाई झन् तनाव छ।
तपाईँ कहाँ
अहिले भर्खरै मैले यो ट्रिपमा मैले अमेरिकन 14 जना लिएर नेपाल घुम्न आएँ।
को को आउँछन् तपाईँसँग योग सिक्नलाई?
म त नेपाल जाँदैछु तिहार मनाउन, दिदीको हातको टिका लगाउँछु, मेरो दिदी चाबेलमा हुनुहुन्छ, दिदीको हातको टिका लगाउन जाँदैछु भनेको सबै पछि लागेर आउँछु भन्दा त एकजनाले धेरै त ल्याउन सकिएन। त्यसले गर्दा ठिक छ 14 जना लिएर जान्छु भन्दाखेरि 14 जना आएकोमा तिनजना डक्टर थिए, फिजिसियन डक्टर, एउटा गाइनोलोजीको डक्टर, अर्को इमर्जेन्सीको डक्टर। भन्नु मतलब उनीहरूलाई झन् तनाव छ, झन् तनाव भएपछि झन् योगको आवश्यक छ। झन् उनीहरूलाई त झन् थाहा छ नि को योगको benefit, mental, physical, emotional, intellectual, all kind of emotional, this kind of benefits are welcome and they know that benefit is. किनभने यो मूल्यलाई जसले जानेको छ त्यसैले सम्हालेर राख्छ नि। नजान्नेलाई त चन्दन, जान्नेलाई चन्दन, नजान्नेलाई काठ।
त्यसो अमेरिकामा पनि ठुल्ठुला मान्छेले योग गर्छन्, ध्यान गर्छन्, झन् धेरै गर्छन्।
झन् धेरै गर्छन्, झन् धेरै गर्छन्, उनले जानेका छन्, पढेको लेखेको।
तपाईँले अहिलेसम्म छैन अमेरिकनलाई जसरी योगा सिकाउनु भएको छ नि, कसलाई सिकाउनु नाम भन्न सक्नुहुन्छ? ठ्याक्कै ठुल्ठुला मान्छेहरू
लगभग मसँग विद्यार्थी अहिले 30,000 जतिले योग सिकिसके अमेरिकन। नेपालीको कुरा गरेको छु, नेपाली हजुर हजुर 30,000ले हप्तामा 21वटा क्लास भनेको दिनको 5वटा 4वटा हुन्छन्।
अमेरिकन जनता 30,000ले योग सिके तपाईँसँग।
दिनको 4वटा 5वटा क्लास लिँदाखेरि एउटा क्लासमा 30, 25, 27 होइन 40, 50, कुनै कुनैमा 100 पनि हुन्छन्। त्यसरी आएर योग गरेको विद्यार्थीहरूलाई अनि एक दिन गरेर गर्ने कुरा त होइन यो त, यसलाई त अभ्यासमा ल्याउनु पर्यो। अभ्यासमा ल्याएपछि त्यसलाई बानी बसाल्नु पर्यो। हो त्यो बानीले तपाईँलाई तानी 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 अगाडि लिएर जान्छ जीवनमा। त्यो गर्ने क्रममा योगको एउटा कमाल छ,
तपाईँले 30,000 अमेरिकनलाई योग सिकाउनु भयो, के पाउनुभयो त?
माया।
माया पाउनुभयो। सबै अमेरिकनले तपाईँलाई माया गर्छन्।
ओहो, यो मायाको त ठुलो मूल्य छ हजुर, अरू केही चाहिन्न, अरू सबै आफै आउँछ। विश्वास, माया, व्यवहार, योग भूमिबाट आएको स्वयं यो लक्ष्मणपन्थी हिमालयको फेदी काठमाडौँ सेरोफेरो यता त्यताबाट आएको मान्छे यो हो, जहाँबाट हुर्केने क्रममा, बोल्ने क्रममा, क्रियाकलाप जीवनमा सबैमा जसरी चलाएको छ त्यसरी आउने त्यो लक्ष्मणलाई ले सिकाउने योग चाहिँ अथेन्टिक योग हो। सक्यो, विश्वले त्यसरी चिनेको छ अहिले। योग त हिमालबाट आएको नि। हिमाल यति लामो छ कि इन्डियामा पनि हिमाल छ, चाइनामा पनि हिमाल छ, भुटानमा पनि हिमाल छ, म्यानमार तक हिमाल फैलिएको छ।
श्रीलङ्कादेखि लिएर के अरे माथि पाकिस्तानदेखि लिएर यो हिमालयको सेरोफेरोमा बसेर यो हिमालयको जाडोबाट काटेर यो जाडोलाई आफ्नो ऊर्जामा परिवर्तन गर्ने, प्राणवायुलाई सञ्चालन गरेर एउटा जीवनलाई परिष्कृत गर्ने उपाय योगमा छ। त्यही योगलाई हामीले चिनेनौँ, हामीले बुझेनौँ। टाइम लाग्छ, समय आउँछ। हातमुख जोड्नमा हामी व्यस्त भयौँ, हात जोड्नमा व्यस्त भयौँ, तर हातलाई काखमा राखेर आँखा चिम्म गर्न व्यस्त भएनौँ।
त्यसो तपाईँसँग नेपालीभन्दा अमेरिकन जनता बढी सिक्छन् योग।
नेपालीहरूले सिक्छन्, उनीहरूले एउटा के भ्रम छ भने नेपालीमा मैले जान्दछु, ए त्यो आसन, त्यो प्राणायाम, त्यो कपालभाती मैले जान्दछु। जानेर हुन्न के, जीवनमा उतार्नुपर्छ, जीवनमै उतार्दैन। त्यसको लागि निरन्तर अभ्यास चाहिन्छ। योग भनेको अथ योगानुशासनम, अनुशासनमा रहेर, अनुशासन शासनमा होइन है, शासनमा रहेर भनेको छैन, अनुशासनमा, आफूले आफै बनाएको शासन, अनुशासनमा रहेर दिनानुदिन दिनानुदिन प्रत्येक दिन प्रत्येक पल अगाडि बढ्दै बढ्दै गर्ने चिजलाई अनुशासन भन्छ। योग भनेको अनुशासन हो।
त्यसमा आज तपाईँ योग गर्नुहोस् न त, देखाउनुहोस् तपाईँ कसरी गर्नुहुन्छ अमेरिका।
अमेरिकामा योग कसरी गर्छु, मानौ सिकाउनु छ कसरी कि गर्छु कसरी?
तपाईँ आफै गर्नुहोस् अनि सिकाउनुहुन्छ कसरी।
यहाँ के हुन्छ भने पलेटी मार्न सबभन्दा ठुलो कुरा योगमा हुन्छ। जब मैले पलेटी मार्दिनँ मेरो दिमागको बत्ती नै बल्दैन। जब पलेटी मार्दा बसिन्छ नि त्यसपछि बल्ल ढाड सिधा हुन्छ, कम्मर सिधा हुन्छ, सास फेर्न सजिलो हुन्छ। यो क्रममा सबै विद्यार्थीहरू पलेटी मारेर भुइँमा बस्छन्, योगा म्याट भन्छन्, योगको म्याट। अनि अङ्ग्रेजीहरूले योगलाई योगा भनिदिन्छन्, किनभने योगा आसन, योगाभ्यास, देख्नुभयो, योगाभ्यास, योग अभ्यास, योगाभ्यास हो। यो योगको अभ्यास गर्ने क्रममा सबभन्दा पहिला बसेर उठेर गऱ्यो भने थाकेर आएको हुन्छ। घरदेखि स्टुडियो, घरदेखि योगाशालामा पुगुन्जेलीसम्म, योगशालामा पुगुन्जेलीसम्म शरीर त तापिसक्यो, तापक्रम बढिसकेको हुन्छ, वार्मअप भइसकेको हुन्छ। टक्क बसेपछि सबभन्दा पहिला यो स्पाइन, हाम्रो यो स्पाइनल फ्लेक्सिबिलिटी चाहिन्छ। Our spine need a 6 different kind of movement, left, right, front, back, up and down, this kind of and rotating, all those kind of movement of the spine. हाम्रो घर हो के यो, हाम्रो रिढको हड्डी भन्छौँ नि, यो हड्डी छ नि, यो spine, spine is our home हो। त्यो आफ्नो घरलाई सफा, आफ्नो घरलाई राम्रोसँग चिनेकै छैनौँ। आफ्नो घरमा आफै धुरी खम्बा यति बलियो बनाएकै छैनौँ। जब घरको धुरी बलियो हुन्छ नि त्यसपछि घरमा गजबले घर इस्टाब्लिस गर्न सकिन्छ। हो त्यस्तै सबभन्दा पहिले हामीले स्पाइनलको एक्सर्साइज गर्छौँ, त्यसपछि हिपको एक्सर्साइज हुन्छ, कम्मरको। जो शरीरमा 206वटा हड्डी छन्, 206वटा हड्डी त जोडिएका छन्। अब यो औँलाको कुना कुना मात्रै जोडिएका छैन, ठिक छ, तर बिचबिचमा सबै जोडिएका छन् नि। जोडिएको भएका ती सबै जोड्नेहरूलाई हामीले त्यसलाई ढिला बनाउनुपर्छ, चलायमान बनाउनुपर्छ। हो त्यो क्रम जारी हुन्छ। त्यसपछि आसन सुरु हुन्छ, सूर्य नमस्कार हुन्छ, चन्द्र नमस्कार हुन्छ, भूमि नमस्कार हुन्छ, विभिन्न नमस्कार। हाम्रो त कल्चर नै नमस्कार गर्ने कल्चर, नमस्कार गर्ने, झुक्ने कल्चर। अनि त्यसपछि सुरु हुन्छ विभिन्न स्पेसिफिक आसनहरू, वृक्ष आसन। हामी मनुष्यमा यस्तो कल्पना शक्ति छ, यस्तो कल्पना शक्ति छ कि हामी म बाहेक म तपाईँ बन्न चाहन्छु, एकछिन है, तपाईँ म जस्तो बन्न चाहन्छ, उहाँ उहाँ जस्तो बन्न चाहन्छ। हामी कुकुर जस्तो बुक्न चाहन्छौँ, बाघ जस्तो गर्जिन चाहन्छौँ, हात्ती जस्तो शानदार देखाउन चाहन्छौँ र योगी जस्तो बस्न चाहन्छौँ, एक्टर जस्तो एक्ट गर्न चाहन्छौँ। We like to imagine. Imagination is more powerful than knowledge. That imagination आसनमा अभ्यास हुन्छ। जब हामी आसनमा बस्छौँ नि, टक्क आसनमा बसेपछि म वृक्ष हुन्छु, कल्पवृक्ष, विस फुलफिलिङ ट्री। हाम्रा विसहरू फुलफिल हुन्छन् तपाईँको आसन मात्र। जसले आसन सिद्धि गर्छ त्यसले आफ्नो विस पनि सिद्धि गर्छ। जसै गर्दै आसन गर्दै जाँदा आफ्नो शरीर यस्तो सुरक्षित हुन्छ, यस्तो आफूले भने जस्तो हुन्छ, जुरुक्क उठ्ने, खुरुक्क जाने, तुरुक्क मुत्ने भने जस्तो नि, अनि खुरुक्क खाना खाने, त्यस्तो खालको फुर्ती आउँछ शरीरमा। यही शरीरमा हामी बस्दछौँ, तर यही शरीरलाई बोक्नै गाह्रो, उठाउनै गाह्रो, सुताउनै गाह्रो, बस्दा नि अयाया, उठ्दा नि अयाया। त्यो जीवन जिएको किन हो भन्दा हाम्रो व्यवहार आहारमा नमिलेर।
त्यसो भए लक्ष्मणजी, तपाईँले योगाको परिभाषा, योगाको छ नि महत्त्व, यसको प्रभावको बारेमा धेरै किसिमको प्रवचन दिनुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ योगा गर्दाखेरि कसरी गर्नुहुन्छ?
योगमा 8वटा अङ्ग हुन्छ हेर्नुहोस्। आसन गर्दा कसरी गर्नुहुन्छ भन्दाखेरि आसनमा पनि 84,000 आसन छ, सम्झिनुहोस्, 84 लाख भन्छन् ऋषिमुनिहरूले। आसनमध्ये एउटा यो आसन भयो, अर्को अर्ध पद्मासन भयो होइन, अर्को पूर्ण पद्मासन भयो होइन भनेर यो भयो वीर आसन भयो, त्यसपछि कुक्कुट आसन। विभिन्न आसन गर्दाखेरि आसनमा सिद्धि हुनको लागि धेरै प्रकारका आसनहरू गर्ने परम्परा छ। जब आसन भनेको कोही घरमा पाहुना आयो भने आसन दिनुहोस् त, उहाँलाई आसन ग्रहण गर्नुहोस् त भनिन्छ नि। आसनमा बसिसकेपछि थुपुक्क बस्न सक्ने गरेर हुनको लागि त यता पनि दुख्दैन यता पनि दुख्दैन हुनु पऱ्यो, यता पनि दुख्छ यता पनि दुख्छ भने त त्यो बस्नै गाह्रो भयो नि त। त्यसले गर्दा आसन सिद्धि शरीरको लागि गर्ने। त्यसपछि आउँछ धारणा। ध्यान दिन सकिन्न, बोल्दा बोल्दै अल्छी लाग्छ, खाँदा खाँदै अनमन हुन्छ इत्यादिमा मनलाई धारणा, धार जस्तै
कपालभाती गर्नुहोस् न तपाईँ आज।
कपालभाती एउटा प्राणायाम गर्ने। प्राणायाम अहिले अमेरिकामा सिकाउने प्राणायाम मध्ये लगभग 50वटा छन्। 50वटा मध्ये कपालभाती नेपालमा, इन्डियामा रामदेवको माध्यमबाट एकदम फेमस भएको छ र त्यसलाई मान्छेहरूले गर्ने प्रयास गर्छन्। कपालभाती गर्दाखेरि शरीर कतै कुनै भाग नहल्लाइकन आफ्नै कोठामा बसेर गुफाभित्र चट्ट बसेर योगीहरूले गर्ने प्राणायाम अहिले लिभिङ रुममा गरिन्छ है। तर त्यसलाई मैले गरेर देखाउन चाहन्छु। टक्क आरामसँग ढाड सिधा राख्ने, आफ्नो कुमोलाई ढिला राख्ने, बस्ने क्रममा तपाईँका 6वटा ध्यान बस्ने बसाइका आसनहरू हुन्छन्, जस्तो पद्मासन, सुखासन लगायत वीरासन। हो यिनी आसनमध्ये एउटा आसन जुन चाहिँ ठिक लाग्छ त्यो आसनमा बसेपछि आफ्नो श्वासलाई ऱ्यापिडमा फेर्ने। This is called breath of fire. आफ्नो शरीरमा फायर क्रिएट हुन्छ, त्यो फायर क्रिएट गर्ने माध्यम हो। हाम्रो पेटमा भएको ऊर्जा जति खाँदै गयो, जति धेरै खायो उति ऊर्जा त पेटमा बढेर आउँछ नि। हो त्यो पेटमा बढेको ऊर्जालाई स्पाइनल कोर्डको माध्यमबाट कपालभाती गर्दै गर्दै यो भाती, कपाल भनेको त संस्कृतमा यो स्कललाई भन्छ कि भित्रको खोपडी भनौँ न होइन, हो त खोपडी कपाल हाम्रो विभिन्न भाषामा यहीँ वरिपरिका के केलाई कपाल भनिन्छ भने हो त्यो कपालले माथि माथि भाती, भाती उज्यालो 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 चम्काउने कि त्यो गर्छ। यदि कसैले कपाल भाती गर्छ भने यहाँ भएको ऊर्जा यहाँ आउँछ, यहाँ भएको ऊर्जा यहाँ आउँछ, यहाँ भएको ऊर्जा यहाँ आउँछ। अनि तपाईँले देख्नुभयो होला हेलो, कुनै कृष्णको रामको कुनै मूर्ति फोटो देख्नुभयो भने त्यहाँ त्यो हेलो हुन्छ नि, हो त्यो हेलो निकाल्ने एउटा उपाय हो यो। गर्ने उपाय सबैलाई थाहा नै छ। ऱ्यापिड रूपमा मनमा नै मनमा नै लगातार रूपमा गर्दै गर्दै जाने। आफूले भ्याइसकेपछि कुम्भक हुन्छ, कुम्भक रोक्ने के, जस्तो कुम्भोमा पानी रोकिन्छ नि कुण्डमा, हो त्यस्तै आफ्नो सासलाई आफ्नो छातीमा रोकेर राख्ने।
अनि तपाईँलाई छ नि योग सिकाउने गुरु चाहिँ को त फेरि? तपाईँको गुरु
मेरा गुरुहरू मैले बोल्ने विभिन्न भाषाहरूमा विभिन्न भाषामा विभिन्न गुरुहरूले सिकाउनु भएको छ। नेपालमा चिन्तामणि योगी, चिन्तामणि गौतम, दुवैजना चिन्तामणि, दुवैजना चिन्तामणिले मलाई मणि बनाउने प्रयास गर्नुभएको छ। होइन, दुवै गुरुको माध्यमबाट मैले योगको, ध्यानको, अध्यात्मको ज्ञान सिकेँ। उहाँहरूको मार्गदर्शनमा म अमेरिकासम्म पुगेँ र उहाँहरूको गुरु बिना ज्ञान हुँदैन हजुर। गुरु भनेको गाइड हो हजुर, स्पिरिचुअल गाइड। गुरुले आफूलाई गाइड गर्छ। बिना गाइडले अन्जान ठाउँमा, अन्जान अध्यात्मको महासागरमा तैरिनको लागि, पार हुनको लागि गुरु बिना हुँदैन। गुरु चाहिँ चाहिन्छ। मेरो गुरु उहाँ नेपालीमा उहाँले सिकाउनु भएको छ। त्यही क्रममा
अमेरिकन गुरु को को छ?
अमेरिकन गुरु पनि छन्। गुरु बनाउन, गुरु जसले बनाउन सक्छ नि त्यो मान्छे विद्यार्थी हो। म चाहिँ योगको विद्यार्थी। हरेकसँग केही न केही सिप, कला, ज्ञान, अनुभव हुन्छ हजुर। हो त्यो ज्ञान, सिप, कला, अनुभव र दृष्टिकोणलाई तपाईँले लिनुभयो भने त्यो तपाईँको गुरु भयो। त्यसले गर्दा म अरू अरू American, European, Australian, Russian yoga टिचरहरूको सामिप्यमा गएर उनीहरूको विद्यार्थी बनेर योग पनि सिक्छु। विद्यार्थी बन्नुको मजा नै अर्कै छ, यस्तो आनन्द आउँछ।
तपाईँलाई धेरै मिडियाले खोज्यो होला नि अमेरिकामा।
ओ बा, म त एउटै चिजबाट डर लाग्छ, म आफ्नो स्वतन्त्र गुम्छ कि भनेर। त्यसले गर्दा होइन नमस्कार, केही छैन, तपाईँलाई योग चाहिएछ योग गर्नुहोस्, अरू चाहिँ ठिकै छ भनेर आजसम्म मिडिया हुँदै आउने प्रयासबाट वञ्चिँदै पन्छिँदै भाग्दै लुक्दै लजाउँदै आएको आज चाहिँ हजुरले च्याप्पै समात्नुभयो। अनि एउटा इन्सपिरेसन होस् के नेपालीले पनि विश्वमा योग सिकाउन सक्छ।
कि तपाईँले त इक्जाम्पल बनाएर देखाउनु भयो नि त। एकजना नेपाली अमेरिका गएर आज योग गुरु बन्यो, हजारौँ अमेरिकनहरूलाई योग सिकाइरहेको छ, त राम्रो पक्ष हो नि त।
त्यो पनि हप्तामा दुईटा योगा इन the park. पार्कमा पैसा तिर्नु पर्दैन, पार्कमा पैसा लिनु पनि हुँदैन, पब्लिक पार्क हो, त्यहाँ सेवा गर्नु।
पब्लिक पार्कमा धेरै मान्छे आउँछन् त।
ए सयौँ सयौँ मान्छे आएर पार्कमा आफ्ना योगा म्याट बोकेर योग गरेर धन्यवाद दिन जान्छन्। कहिलेकाहीँ होइन हो केही न केही त उठाउनु पऱ्यो भने त्यसपछि दिने भावना हुन्छ कि यति राम्रोसँग योग सिकाउनु भएको छ, केही न केही गरौँ भन्दाखेरि ल त्यसो भने डोनेसन बेस योगा हो। त्यही क्रममा विभिन्न नेपालको विभिन्न क्षेत्र हुँदै डोनेसन पठाउने, जस्तो भूकम्प आयो, भूकम्पमा नै सहयोग गऱ्यौँ। त्यतिखेर सहयोग यति मजाले गऱ्यौँ। सहयोग यस्तो हुन्छ, दिने मान्छे लिने मान्छेभन्दा दिने मान्छे खुसी हुँदो रहेछ। त्यही भएर दिन सिकौँ।
तपाईँले भूकम्प बेला, कोरोनाको बेलामा नेपालमा पैसा पठाउनु भयो, सहयोग गर्नुभयो।
सहयोग गऱ्यौँ विभिन्न ठाउँमा विभिन्न संस्थाबाट। हाम्रो चिन्तामणि योगीले आफ्नो आफ्नो सर्कलबाट कन्ट्याक्टबाट विभिन्न कुना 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 कुनाकोसँग उहाँले सहयोग गर्दा उहाँसँग अलिकति हात बढाएको। गर्ने त यहीँ नेपालीले यहीँ भएका मान्छेले गर्ने हो नि, हामी टाढाका मान्छेले त टाढाबाट सहयोग गर्ने। यो क्रममा कुहिरेहरू अङ्ग्रेजीहरूमा पनि सबै कुहिरेले गर्दैनन्। यो गोरेहरू चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा अलिकति सतर्क हुन्छन्। सतर्क स्वास्थ्यमा जो सतर्क छ, एजुकेसनमा अलिकति बढी छ र यसको मूल्यलाई कता कताबाट बुझेको छ भने त्यसले योग गर्छ। जो मान्छे योगमा आएर योगको स्वाद चाख्दछ नि, अरू त फिक्का हुन्छ सबै। यति रमाइलो छ योग। त्यही भएर गोरेहरू बाहेक कालेहरू त्यति धेरै गर्न पाउँदैनन्। हातमुख जोड्न जसलाई समस्या छ नि त्यसले योग गर्नै भ्याउँदैन जस्तो ठान्दछ। यो एउटा टाइम म्यानेजमेन्टको कला हो। आफूले म्यानेज गर्न जाने हो भने यता यताबाट सबै। आज मैले हजुरको सामुन्ने आएको छु, भोलि फर्किँदैछु, लामो यात्रा छ भोलि, प्याकिङ गर्नु बाँकी छ, सम्झिनुहोस् न। तर मैले टाइम म्यानेज गरेर यहाँ हजुरसँग रमाइलो गर्न पाएको छु, आफ्नो आफ्नो कुरा भन्न पाएको छु, सोध्न पाएको छु। र त्यही सिलसिलामा अमेरिकामा भएका नेपालीहरूले हजुरको बारेमा धेरै हेर्दछन् र छलफल गरिन्छ, कुराकानी गरिन्छ, माया गर्दछन्। त्यो क्रममा सबैले होइन है, धेरैले होइन। त्यो क्रममा अमेरिका आउने मौका कुनै दिन मिल्ला, आउनुहोस् र हामी नेपालीहरूलाई जोड्नुहोस्, हामी नेपालीहरूलाई जोड्नुहोस्। हाम्रो त मुलुक त छुट्यो छुट्यो, मेरो गुरुले भन्नुहुन्छ, मुलुक त छुट्यो छुट्यो, मुटु नछुटोस्।
मुटु कहिल्यै छुटाउनु हुँदैन, मुटु छुट्दैन। लक्ष्मणजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमेरिकामा इलेक्सन भयो राष्ट्रपतिको, डोनाल्ड ट्रम्पले जित्नुभयो, अब के हुन्छ अमेरिकामा?
अब राजनीति ल्याउनु भयो, यति समस्या छ। हामी योगीहरू प्रायः जसो राजनीतिमा त्यति छिर्दैनौँ, तैपनि हजुर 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 संसार परिवर्तनशील छ, तर त्यति चाँडै परिवर्तन हुँदैन हजुर।
तर पनि त अमेरिकाको निर्वाचनलाई तपाईँले नि हेर्नुभयो, तपाईँले मतदान गर्नुभयो।
संसारमा ह्याबिट हुन्छ। हामी आफ्नो बानीका दास भएका छौँ, आफ्नै बानीका आफ्नै बेहोराका दास भएका छौँ। त्यसले गर्दा अमेरिकामा भएका कति व्यक्तिहरूले नारीलाई हाम्रो राष्ट्रपति भएको देख्न सजिलै पचाउँदैनन्, हाजमोला चाहिन्छ,
अमेरिकामा सकेसम्म महिला राष्ट्रपति बन्दैन है, सकेसम्म
सकेसम्म भन्दैन। किन भन्दा त्यो मनोप्रवृत्ति जुन पुरुष प्रधान, हजुर होइन, बन्छ, बन्न दिनु पनि पर्छ, सबैले दिन्नन् भन्ने छैन।
के बन्न दिँदैनन् त्यहाँका मान्छेहरूले अमेरिकामा महिला राष्ट्रपति बन्न दिँदैनन्।
अब राजनीतिमा फेरि म पनि जान्दिनँ, मेरो आफ्नो दृष्टिकोण के छ भने
तर अहिलेसम्म अमेरिकामा महिला राष्ट्रपति बनेन।
बनेन कति प्रयास गरे, दुई पालिसम्म लडिसके, एक पालि त जितेन जितेन त्यो कुनै कारण होला, दोस्रो पटक पनि नजित्नु र भविष्यमा पनि के हो के हो, नारीहरूको उत्साहमा चोट लाग्नु, नारीहरूले पनि गर्न सक्छन् भन्ने कुरामा अलिकति हौसला नपुग्नु र यी कुराहरू विभिन्न कुराले गर्दा र यसमा मलाई के थाहा किन भएन भन्ने कुरा, चुनाव हो, हुन गएन, भविष्यमा फेरि होला, आशा गरौँ, आशावादी बनाऊ।
ट्रम्पले चुनाव जित्नुभयो, यसले नेपाललाई फाइदा हुन्छ?
के भनौँ,
समस्या छ कि छैन अमेरिकामा बस्ने नेपालीहरूलाई?
हामी सर्वसाधारण चुलो बाल्न त समस्या त्यसमा सहयोग हुँदैन, हाम्रो चुलो उसले बालिदिने होइन। हाम्रा समस्या, हाम्रो दुःख, हाम्रो व्यवहार, हाम्रो बानी, हाम्रा कला, हाम्रा कृतिहरू हामीकै हुन्, अरूको आश गर्नु हुँदैन। योगी आत्मनिर्भर बन्नुपर्दछ। योग गर्ने अभ्यासीहरू, योगाभ्यासीहरू आत्मनिर्भर गर्नुपर्छ। यदि राजनीतिलाई हामीले छुट्टै राख्न सकिँदैन, एउटा देशमा भएको राजनीतिको प्रभाव अर्को देशमा पर्दछ, तर कसरी पर्दछ, कसलाई पर्दछ भन्ने कुरा त आफआफ्ना त्यो आफ्नो रुचि अनुसारको प्रभाव पर्ने हो। योगीहरूलाई त्यति धेरै पर्दैन, तर पर्न चाहिँ पर्छ है। राजनीतिले कोही पनि छोडेको छैन।
तर तपाईँलाई चाहिँ कुनै समस्या आउँदैन। तपाईँ भिजिसक्नुभयो, अमेरिकालाई बुझिसक्नुभयो र तपाईँको राम्रो सम्बन्ध छ सबैसँग।
योगीहरूको कामै जोड्ने काम हो, त्यसमा फोड्ने काम हामी नगर्ने भएकोले हामीलाई त्यति अप्ठ्यारो छैन। हामी त हाम्रो काम त सेवा हो, हाम्रो काम त मेवा हो, हामी त आफूलाई आफैमा आफैमा रमाउने हौँ। त्यसमाथि हामीसँग जो आउँछन् तिनी पनि रमाउँछन्। ए बाबा यो डोनाल्ड ट्रम्प जित्यो, त्यसलाई त मैले त देख्नै सक्दिनँ भन्ने विद्यार्थी हामीसँग आएर रुन्छन्, होइन? डोनाल्ड ट्रम्पलाई नै जिताउनुपर्छ, होइन? ऊ त यहाँ गोलीले धन्न 1 इन्चबाट बचेको मान्छे हो, त्यो मान्छे मरेर बाँचेको जस्तो मान्छे हो, केही न केही गर्छ भन्ने पनि आउँछन्। तर मेरो काम के हो? जोड्ने काम, दुईतिरकोलाई जोड्ने, जोडेर संवादबाट कम्युनिकेसन सल्भ्स the problem. समस्या कम्युनिकेसन हुँदैन, कम्युन हुँदैन।
त्यसो अमेरिकन नागरिकहरू आएर तपाईँसँग योग सिकिरहँदाखेरि अमेरिकाको बारेमा बढी कुरा हुन्छ नेपालको बारेमा?
योगको क्लासमा त प्रायः जसो विद्यार्थी सब चुप हुन्छ।
चुप हुन्छन्, बोल्दैनन्।
समस्या त धेरै बोलेर छन्, बोलेर समस्या मौन।
त्यसो नबोल्दाखेरि फाइदा हुन्छ नेताहरूलाई।
पुरा 100 जना 150 जना विद्यार्थी क्लासमा छन्, एउटा सिगो झरेको त थाहा पाइन्छ। एकदम योग गुरु बाहेक अरू कोही पनि बोल्दैन। क्लास सुरु हुन्छ, 1.5 घन्टा क्लास छ, सुरु भयो, एउटा कुनै आवाज आउँदैन, आवाज एउटै आउँछ, सास फेरेको। सास फेरेको। Inhale, reach your hands over your head, grab your right hand, pull to the left and hold the breath, breathe deeply. मेरो आवाज गुन्जिन्छ, अरू केही पनि गुन्जिँदैन। जब क्लास सकिन्छ त्यसपछि बल्ल यो क्लास गर्दाखेरि, यो प्राणायाम गर्दाखेरि मलाई यस्तो अनुभव भएको थियो, त्यो सही हो कि गल्ती हो, त्यसपछि बल्ल त्यसमा कुरा आउँछ,
यदि तपाईँ कहाँ अमेरिकाको अहिलेको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
सिकाउँछु एकदम।
सिकाउनुहुन्छ, योगा सिकाउनुहुन्छ तपाईँ राष्ट्रपतिलाई पनि?
मेरो काम नै योग सिकाउने हो। मेरो परिवार पाल्नेको मैले योग सिकाएर हो, आफ्नो आय आर्जन गरेको योग सिकाएर। योग छ
योग सिकाउनु बाहेक अरू काम तपाईँले जान्नु भएको छैन, गर्नु पनि हुन्न।
जीवनभरिमा जानेको पनि छैन। सानै उमेरदेखि, 13 वर्षको उमेरदेखि योग सिकाउन थालेको, अझैसम्म योग सिकाइरहेको छु। योग सिकाउनु बाहेक अरू केही कामै गरेन। घरमा भाँडा बाँध्नु, घरमा भात तरकारी पकाउनु, गाडी चलाएर उता जानु त्यता जानु, त्यसलाई त काम होइन, त्यो त जीवन हो, जीवनचर्या हो। तर कुनै कमाउने हिसाबमा, जागिर गरेको हिसाबले छैन। स्कुलमा गयो योग सिकाएको छु, कलेजमा गयो योग सिकाएको छु, स्टुडियोमा गयो योग। अमेरिकामा जुन म बसेको क्यालिफोर्निया हो, क्यालिफोर्नियाको सान्टा क्रुज भन्ने सहरमा बस्छु अहिले। त त्यो सहरमा योगीहरू 80% छन्, सम्झिनुहोस्। 80% मान्छेले योग गर्छन् त्यो सहरमा। त्यो सहरका 80% मान्छेहरू 65 वर्ष उपरका छन्, बुढाबुढीहरू। अनि ती सबै बुढाबुढीहरू 1960मा हिप्पी मुभमेन्ट भएको थियो। नेपालमा गाँजा खान आउँथे कति त्यतिखेर। तिनी त्यो बेलाको हिप्पी मुभमेन्टको बेलामा तिनी सबै युद्ध गर्न हुन्न, प्रेम गर्नुपर्छ भन्ने स्वभावका व्यक्तिहरू मिलेर बनेको सहर हो। त्यो सहरमा योग सिकाउनु पाउँदा त के खोज्छस्? कानो आँखो, त्यही भएर नेपालीहरू हामीले संसारलाई दिने ज्ञान हाम्रो रगत रगतमा बगेको छ, शब्द शब्दमा प्रस्फुटित छ। एक एकवटा हाम्रा कसरी खाना पकाउने, कसरी बोल्ने, कसरी नमस्ते भन्ने, जिउ भन् नमस्ते भन्, आशीर्वाद दे, यो गर त्यो गर, नुहाएर मन्दिर जा, सबमा
त्यसमा अमेरिकन बस्ने नेपालीहरूलाई समस्या छ कि छैन आजको दिनमा? जनता जान्न चाहन्छन्,
समस्या जहाँ पनि छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँको समस्या त्यहीँ जान्छ। चाहे तपाईँ यो देशबाट अर्को देश, अर्को यो कन्टिनेन्टबाट अर्को कन्टिनेन्ट जानु, तपाईँको जुन समस्या तपाईँसँग जान्छ। त्यसले गर्दाखेरि अमेरिकामा बसेका नेपालीलाई पनि समस्या छ। आफ्नो परिवारसँग टाढा छन्, एक्लो जीवन छ, खान पिउनको गाह्रो छ, पैसा कमाइन्छ भनेर गएको नकमाइ होला, कमाइएछ भने पनि खर्च धेरै होला, बचत नहोला, लगायतका स्वास्थ्यमा हानि होला। आफ्नो बाबाआमा परिवारसँग टाढा भएपछि जङ्क फुड खानु पर्ला, जङ्क फुड भनेको रेडिमेड जङ्क फुडहरू खानु पर्ला, खाएपछि रोग हुन्छ। अनि यहाँ कहिलेकाहीँ हामीले बलि दिएर मात्रै विधि विधानले मासु खान्थ्यौँ भने अमेरिकामा गएर बिहानै मासु बेलुकै मासु, युरिक एसिड बढ्ला, पेट बढ्ला, मोटापा होला। त्यसपछि यहाँ त मामा काका चाचा सासू इत्यादि होइन, छिमेकी गुरुजन यो त्यो भनेर आफूलाई आफै सम्हालेर आफूलाई डिसिप्लिनमा राखेर हामीले मद्यपान धेरै गर्थेनौँ होला। त्यहाँ यहाँ उहाँ गएको मान्छेले त्यो बजारमा छलछल्ती पानी किन्ने भन्दा सस्तो पाइनेलाई खान थाल्ला। गर्दा गर्दै मान्छे अमेरिकामा गएको मान्छे योगी भएको दृष्टिकोणले मैले हेर्दाखेरि समस्या छ,
समस्या छ।
समस्या छ।
अब नेपालीहरूले राम्रो व्यापार पनि गर्छन् होइन, अमेरिकामा सफल पनि भएको छन् नि
हजुर, सफल पनि भएको छ।
धेरै नेपालीहरूले, काम पनि गर्छन् राम्रोसँग, व्यवसाय पनि गर्छन्।
हजुर, हामी नेपाली मेहनती छौँ, एकदम मेहनती छौँ। मेहनतमा हामीले हाम्रा त्यो चुचुरामा जन्मेको टाकुरामा खेलेका हामी नेपालीहरूले मैदानमा लड्न पनि सक्छौँ, गर्न पनि सक्छौँ, हिम्मत पनि छ र गर्छन् र स्वाभिमान पनि राखेका छन्। बाहिर गएको नेपालीहरू अरू अरू जातिहरूलाई हेर्दाखेरि अलिकति कता कता खोट खोट देखिन्छ। हामीहरू एकदम इमान्दार छौँ, इमान्दारमा नेपाली छन् संसारमा भनेर पनि कति ठाउँमा चिनिएका छौँ। त्यो एउटा गौरवको कुरा हो। धेरै कुराका गौरव छन्। त्यसमा हाम्रो योग, संस्कृत, हाम्रो अध्यात्म ज्ञान, विज्ञान जति छन् नि, यिनीहरूलाई चाहिँ हामीले अलिकति विदेशतिर लान नसकेको जस्तो भान लागेको छ। त्यसलाई चाहिँ हामीले यदि जानेको कुरा केही गर्नै पर्दैन। बाउले कसरी पूजा गर्थे, हजुरबाउले कसरी बिहान उठेर पाठ गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, चन्दन चढाउनुहुन्थ्यो, ती सामान्य कुरा ध्यान हो त्यो।
त्यसो तपाईँले छ नि महिनाको कति पैसा कमाउनुहुन्छ लक्ष्मणजी, आज घोषणा गर्न सक्नुहुन्छ?
हजुर,
कति कमाउनुहुन्छ?
अमेरिका मान्छे सबै कमाउन जान्छन्। म अमेरिका कमाउनको लागि गएको होइन, म अमेरिका योग सिकाउनको लागि गएको हो र अमेरिकनहरूलाई फ्रीमा योग सिकाउने क्षमता छ। अमेरिकनहरूलाई योग आऊ मसँग आऊ, फ्रीमा योग गर, पैसा दिनु पर्दैन, फ्रीमा योग हो। त्यो गर्ने हुनाले मसँग पैसाको कुनै लेखाजोखा नै छैन तल भन्नको लागि।
कति पैसा छ तपाईँलाई थाहा छैन, यो सिकाउँदा सिकाउँदा त्यति पैसा कमाउनु भयो,
होइन, पैसा कमाउनै गएको छैन, पैसा मेरो उद्देश्य नै होइन, त्यसले गर्दा पैसाको टुङ्गै छैन, टुङ्गै छैन।
टुङ्गै छैन, जति पनि आउँछ।
जति आउँछ जति जान्छ, आफ्नो घरमा बसेको छु, आफ्नो परिवारसँग छु, सुख दुःख बाँडेर बसेको छु। र आफ्नो योगमा के हुन्छ नि, गुरु शिष्य परम्परा हुन्छ क्या। आफूसँग आएर योग सिक्ने विद्यार्थीहरूलाई आफूले यस्तो तरिकाले ख्याल गर्नुपर्छ कि आफ्नै बच्चा हो भने चाहिँ गरेर, आफ्नै आफन्ती हो भने चाहिँ गरेर हो। त्यो ख्याल गर्ने क्रममा आउने जाने लेनदेन यो त्यो एउटा सानो परिवारबाट ठुलो परिवार बनेको छ। ठुलो परिवारमा पैसाको के कुरा।
अब नेपालीहरू अमेरिका जान एकदम होडबाजी गर्छन्, जानु कति उचित छ?
संसार परिवर्तनशील छ। जान आँट्ने, जान सक्ने, जान चाहने, जानु पनि पर्छ। तर त्यही त धेरै पैसा लाग्छ, त्यही भएर आँट्ने, सक्ने, चाहने जानुपर्छ।
तर धेरै पैसा लाग्छ नि त अमेरिका जानको लागि,
तिनीहरू जाँदाखेरि आफूसँग सिप लिएर जानुपर्छ, त्यो पनि पुर्खाको सिप,
पुर्खाको सिप, तर सिप चाहिँ सिपै चाहिन्छ, सिप बिना कोही पनि अमेरिका सफल हुन सक्दैन।
पुर्खाको सिप, सिपै चाहिन्छ। छैन सिप त सिप बिना अमेरिका होइन नेपालमा पनि सफल हुन सक्दैन।
यो सिप चाहिँ सिपमा आफूलाई आफै ख्याल गर्ने सिप, आफूलाई आफै स्वस्थ राख्ने सिप, आफूलाई आफै आफूसँग जोड्ने, त्यो आफूसँग जोडिएकोलाई अरूसँग जोड्न सक्ने, समाजसँग जोड्न सक्ने, एकतामा ल्याउन सक्ने। एकता हो जीवन मेरो, एकता हो भक्ति मेरो, एकता हो शक्ति मेरो। जसले बुझेको छैन त्यो मान्छे एक्लो अकेला राम क्या करे।
नेपालका नेताहरूसँग भेटवार्ता हुन्छ, कुराकानी हुन्छ?
मेरो मैले भने नि हजुरलाई, म त भाग्दै हिँड्छु।
नेतासँग नभेट्ने, कुनै पनि नेतासँग भेट्न मन छैन, किन?
छैन छैन, मेरो बाटो नै छैन। मेरो बाटो त्यहाँ, मेरो बाटोले त्यहाँ लाँदै लाँदैन, उनको बाटोले मलाई ल्याउँदै ल्याउँदैन।
तर नेताहरूले नि योग सिक्छन्, ध्यान गर्छन् नि त।
हाम्रो बाटो नै फरक छ। गर्छन् राम्रो नि, किनभने यहाँनिर के छ भने अध्यात्म यात्रामा लगेर योगले तपाईँलाई पुर्याउँछ। सुरुवात हुन्छ शरीरबाट। ए शरीर स्वस्थ बनाउने, शरीरलाई पसिना बगाउने गरेपछि त्यो शरीर स्वस्थ भएको शरीर थुपुक्क बस्न सक्छ। थुपुक्क बसेपछि सास प्रश्वासमा ध्यान दिन सकिन्छ। श्वास प्रश्वासमा त रेगुलर श्वास प्रश्वास रेगुलर भयो भने तपाईँका इन्द्रियहरूले काम गर्न थाल्छन्। इन्द्रियहरूले काम गर्यो भने एकाग्र हुन्छ। एकाग्र भएको मन ध्यानमा जान्छ, ध्यानस्थ भएको मन समाधिमा गएर टुङ्गिन्छ। त्यसले गर्दा अझभन्दा अझ, अझभन्दा अझ भित्री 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 र आफ्नै दुनियाँलाई सजाउन थाल्छ योगीहरूले। नेताहरूले थाहा नै छ के गर्छन्, धेरै कुरा गर्छन्। त्यसले गर्दा हामी सबै सम्पूर्ण कुराहरूलाई भित्र ल्याएर आफूमा अनुभव गर्छौँ र हो त्यो कुरालाई संसारलाई बाँड्छौँ। त्यसले गर्दा नि बाटो नमिलेको होला, तर भागेर नेताहरूलाई भेट्दै भेट्दिनँ म त भाग्छु भनेर हिँडेको त होइन, तर आजसम्म त्यस्तो बाटो जुरेको छैन, किनभने सबैले सहकार्य गर्नुपर्छ,
तर नेताहरूले पनि योग ध्यान त गर्छन्, पछिल्लो समय त्यो ट्रेन्ड त बढाएको छ।
आवश्यकता छ नि त, आवश्यकता छ। खेलाडीले योग गर्नुपर्छ, नेताले योग गर्नुपर्छ, गृहस्थीले योग गर्नुपर्छ, हजुरले योग गर्नुपर्छ, मैले योग गर्नुपर्छ। किनभने योगले जोड्छ के। अङ्ग्रेजीमा whatever the heck you are doing, do keep doing, but please bring some sweetness in it. सत्य बोल्नुहोस्, अलिकति मिठो बोल्नुहोस् भने जस्तै तपाईँको आफ्नो जीवन जुन जीवन छ त्यो जीवनमा अगाडि बढ्दै जानुहोस्, योग जोड्दै जानुहोस्, जीवन परिष्कृत हुँदै जान्छ। सजिलो छ, जीवनचर्या हो बाबा, कुनै पर्वत उठाउने कामै होइन यो त। थुपुक्कै यसरी बस्छु म खुट्टा नदुखेसम्म,
कति घन्टा बस्न सक्नुहुन्छ यसरी तपाईँ?
त्यसरी त्यो आफूलाई आफै त्यो
ठ्याक्कै भन्नुहोस् न, आज खुलासा गर्नुहोस्।
होइन दिनभरि बस्न सकिन्छ,
दिनभरि नै बस्न सक्नुहुन्छ एक्लै, एकान्तमा आनन्द,
एक्लै बसेको त छैन, आनन्द, यति आनन्द आउँछ कि एक्लो भए के भयो, पौरखी भए, पौरखीको भाग्य फेरि दिन्छ दैवले। एउटै बत्ती अँध्यारोमा जगमगाउन सक्छ, एउटै फुल उजाडोमा मगमगाउन सक्छ। हामी फुले फुल हुन्छौँ, हामी बले बत्ती, हामीभित्र लुकेको छ निर्वाणको शक्ति। के हुन नसक्नु छ र साहसी भए साहसीको भाग्य फेरि दिन्छ दैवले। बत्ती बल्छ रापताप आगोमा जलेर, फुल खेल्छ शीतपानी घाममा डढेर। हामी फुलै फुल हुन्छौँ, हामी बले बत्ती, हामी भित्र लुकेको छ निर्वाणको शक्ति। जब आफू त्यसमा कन्भिन्स हुन्छ नि, आत्मराम अकेला कति रमाइलो। तर अकेला बस्नुपर्छ योगीहरू भन्न खोजेको होइन है। एक्लै हुँदाखेरि एक्लैमा रमाउँछ, समाजमा हुँदा समाजमा रमाउँछ, रमाइरहन्छ
तर रमाइरहनुपर्छ, खुसी हुनुपर्छ, अरूलाई पनि खुसी राख्नुपर्छ जीवनमा। हाँस्नुहोस् अब जाँदा जाँदै हाँस्नु,
एकदम हाँसी हाँसी। यो त कला हो,
त्यो कला देखाउनुहोस् त।
यही कला हो होइन। Fake it until you make it भन्छ नि। हाँस्दै जानुहोस्, हाँस्दै जानुहोस्, तपाईँको बानी बन्छ, बानीले तपाईँलाई तानी तानी लान्छ। त्यही भएर राम्रो राम्रो बानी बसाउने, किनकि त्यो बानीले तानी तानी लगोस् सही गन्तव्यमा। जसले चाहन्छ, जुन मार्गबाट आउँछ, तर एउटै गन्तव्यमा पुग्नुपर्छ, त्यो हो आनन्द। तपाईँले खोजेको पनि आनन्द हो, मैले खोजेको पनि आनन्द हो। आनन्द खोज्नलाई शिखरको टुप्पामाथि पुग्छन्, आनन्द खोज्न त समुद्रको फेदीतिर पुग्छन्। हामीले सबैले खोजेको आनन्द हो। त्यो आनन्द दिने उपाय सजिलो आफ्नै नाककै टुप्पोमै छ। श्वास प्रश्वास आफ्नै पुर्खामा दिएको छ। उनीहरूको रगतमा बगेको, मेरो सहरमा मेरो रगतमा त्यो योग नदी बगेको छ, योग गङ्गा बगेको छ। हो, त्यो बगेकोमा नुहाइराखेको छु।
अमेरिकामा तपाईँको अफिस चाहिँ कहाँ छ त, योगा सिकाउने अफिस?
एउटै ठाउँमा गएर सिकाएँ भने त्यहाँ सबै आउनुपर्छ। त्यसले गर्दा मेरा लगभग 22वटा योगा क्लास हुन्छन् एक हप्तामा। होइन ठाउँ 22 ठाउँमा छ, 22 ठाउँमै नभनौँ 15 ठाउँ सम्झिनुहोस्, कोही ठाउँमा 2टा होला नि होइन, हप्तामा 2 दिन हुन्छ। त्यसले गर्दा विभिन्न ठाउँमा 3टा 4वटा सहरमा अमेरिकामा त गाडीमा गयो, फुत्त फुत्त यता यता गएर सिकाउँदै गऱ्यो, त्यसलाई त्यहाँ सिकायो, त्यहाँबाट चढेर उहाँ गएर सिकायो, उहाँ गएर सिकायो, उहाँ सिकायो, सबै अचलका एआई टेक्नोलोजी फोनमा स्केड्युलहरू प्रिन्ट गरेर त्यसरी चढाउने गरिन्छ। मेरो भनाइ के हो भने योग सिकाउन सकिन्छ, नेपालीले सिकाउन सकिन्छ, सजिलो छ, हाम्रो रगतमै छ, कुनै अप्ठ्यारै छैन। अलिकति त्यो खेतमा पानी त्यो रोकेको हुन्छ नि, ब्लक गरेको हो, त्यो ब्लकै चाहिँ हटाइदिनु बित्तिकै पानी आफै बग्छ नि, हो त्यस्तै गरेर योग पनि हाम्रो रगतमा बगेको छ, हाम्रो वचनमा बगेको छ, हाम्रो तन मन धनमा बगेको छ। त्यसले गर्दा नेपालीहरू यदि तपाईँहरू विदेश जानुभयो, जाने अवसर मिल्यो, आफ्ना छोरछोरीलाई पठाउने अवसर मिल्यो, कामको सिलसिलामा, पढाउनेको सिलसिलामा, कुनै सिलसिलामा पठाउनु मिल्यो भने योग सिकाएर पठाइदिनु होला। त्यो छोरा छोरीमा आफ्नो कला हुन्छ, त्यो कलालाई नै उनीहरूले जीवनमा उतारेर सहज जीवन जिउन सक्छन्। एक त स्वस्थ भइहाल्छन्, अरूलाई स्वस्थ बनाइहाल्छन्, त्यसमाथि पनि सिप भएकोले कमाउन सजिलो छ।
नेपाललाई माया नमार्नुहोस्, नेपाल आइरहनुहोस्।
नेपाल त जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। म मात्रै माया गरेर फर्केर आउने होइन, मेरा सम्पूर्ण विद्यार्थीलाई नेपालसँग जोडेको छु। योगा एन्ड कल्चरल रिट्रिट नाम दिएर हरेक वर्ष आउने प्रयास गरेको छु। त्यसले गर्दाखेरि त्यहाँ उनीहरूले आउँदा, मान्छे आउँदा आफ्नो कल्चर लिएर आउँछ होइन, कसरी हाँस्दछ, कसरी बोल्दछ, कसरी सभ्यता छ, के खानपिन गर्छ, ती सब कल्चरलाई लिएर आएको हुन्छ। त्यसले गर्दा इस्टले वेस्टको कल्चर सिकोस्, वेस्टले पनि इस्टबाट केही न केही राम्रा चिज सिकोस्। यहाँ त समस्या के भएछ, नराम्रो चिज सिकिन्छ र पो त।
हस् त नमस्कार, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुरलाई पनि धेरै धेरै नमस्कार अनि धेरै धेरै धन्यवाद छ यस्तो अवसर दिनुभयो। पहिलोचोटि टिभीमा आउँदाखेरि कस्तो डर लाग्दो रहेछ भन्ने अनुभव थियो, तर नजिक आएर यसरी बोल्न पाउँदा, त्यो मुस्कान देख्दाखेरि यो भाइहरू सबैको सहयोगलाई धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि मेरो सादर नमस्कार। हरिओम।
हस् त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.